टिभी प्लसको पर्दामा कार्यक्रम लोकदोहोरी हेरेर बसिरहनुभएका समस्त आदरणीय नेपाली गीत सङ्गीतलाई र लोकदोहोरीलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, तपाईँहरूको माया, सद्भाव र यहाँहरूको प्रेरणाले हामीले कार्यक्रम लोकदोहोरीलाई निरन्तर रूपमा हरेक हप्ता प्रसारण गर्दै आइरहेका छौँ र छुट्टा छुट्टै भाका, छुट्टा छुट्टै विषयवस्तु र सकेसम्म दोहोरीलाई परिमार्जित गरेर होइन, दोहोरीलाई नियमित रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीका भाकाहरू गुन्जयमान गराउने यो कार्यक्रमको मुख्य उद्देश्य छ। र यहाँहरूले हाम्रो कार्यक्रमलाई नजिकबाट निहालिरहँदा सदाझैँ आज पनि हामीले हाम्रो कार्यक्रमका दुईजना समीक्षकज्यूहरूलाई सर्वप्रथम हामी आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छौँ। सर्वप्रथम म लोकप्रिय गायिका, यहाँहरू सबैको प्रिय कलाकार, धेरै पटक यो कार्यक्रममा हामीले उहाँको बारेमा परिचय बढाइरहेका छौँ। उहाँको परिचय जति गरे पनि सकिँदैन। आदरणीय अभिभावक कोमल ओलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँहरू सबैका प्रिय कलाकार, सदाबहार लोकदोहोरी गायक, जसले नेपाली लोकसङ्गीतको क्षेत्रमा आफ्नो स्थान छुट्टै किसिमले कायम गरिसक्नु भएको छ, आदरणीय पुरुषोत्तम न्यौपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। दुवैजना आदरणीय अभिभावकसँग अनुमति लिँदै हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, मेरो यो छेउमा यहाँहरूले देखिरहनु भएको छ असाध्यै हँसिली, गायकीको शैली पनि असाध्यै राम्रो। थुप्रै ठाउँमा दर्शक महानुभावहरूले यो अनुहार, यो फेस नदेखेको फेस होइन। प्रतियोगितात्मक हिसाबले पनि उहाँको नाम अब्बल छ। नेपाली लोकदोहोरी क्षेत्रमा भविष्य बोकेकी एउटी गायिका, म गायिका प्रीति गिरीलाई आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोक तथा दोहोरी गायिका प्रीति गिरी, लमजुङबाट।
नमस्कार, म पनि लोक तथा दोहोरी गायिका केशरी घरती मगर, सुर्खेतबाट।
नमस्ते, म लोकदोहोरी गायिका शर्मिला गुरुङ सरु, तनहुँबाट।
त्यसै गरी पुरुष साथीहरू हुनुहुन्छ। आज पुरुषको नेतृत्व गर्दै हुनुहुन्छ अलिअलि लजाउँदै सुमन न्यौपानेजीलाई आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैजनामा नमस्कार, मेरो नाम सुमन न्यौपाने, घर लमजुङ।
नमस्कार, मेरो नाम सचिन भट्टराई, घर गोर्खा।
नमस्कार, म मिलन थापा, घर पोखरा।
दुवै समूहलाई धेरै धेरै धन्यवाद दिँदै असाध्यै राम्रो दोहोरी प्रस्तुत गर्नुहुनेछ भन्ने शुभकामना पनि दिँदै आज हाम्रो भाका परेको छ मनकामनालाई फुलेको डोले। यस गीतका सर्जक कुशल वाद्यवादक गायक चन्द्र परियारलाई सम्झँदै यो गीतसँग सम्मिलित हुनुहुने सम्पूर्ण स्रष्टाहरूलाई हामी हार्दिक हार्दिक नमन गर्दै आज पनि हाम्रो वाद्यवादकज्यूहरू तम तयार हुनुहुन्छ। मैले एकजना खड्क गन्धर्व दाईको सारङ्गीमा नाम भने भने उतातिर फेरि हाम्रो सुमनजी रिसाउनुहुन्छ, यतातिर कुलेन्द्रजीको मात्रै भने भने यतातिर हाम्रो फेरि चन्द्र खड्का रिसाउनुहुन्छ। यहाँहरू सबै आफ्नो आफ्नो क्षेत्रमा अब्बल हुनुहुन्छ। एक्चुअली सबैले एकमुष्ट रूपमा दर्शक दीर्घामा नमस्कार गरिदिनु हार्दिक हार्दिक अनुरोध छ। आदरणीय वाद्यवादकज्यूहरूलाई हार्दिक हार्दिक सम्मान अर्पण गर्दै दोहोरी अगाडि बढाइदिनु हार्दिक अनुरोध छ।
हे तिमलाई राम्री देख्या छु आज झन् एउटा कुरा भन्नलाई थियो। तिमलाई राम्री देख्या छु आज झन् एउटा कुरा भन्नलाई थियो। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली।
गाउनेसँग हित मिल्ला नमिल्ला, नाम त सुमन घर लमजुङ जिल्ला। गाउनेसँग हित मिल्ला नमिल्ला, मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे सिउँदो खाली हातैमा चुरा, गाउँदै जाँदा मिल्छ कि सब कुरा। सिउँदो खाली हातैमा चुरा, गाउँदै जाँदा मिल्छ कि सब कुरा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे मलाई दबाब छ बिहे गर्नलाई, मिले मन थियो तिम्रै भर पर्नलाई। मलाई दबाब छ बिहे गर्नलाई, मिले मन थियो तिम्रै भर पर्नलाई। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे गाउँले केटी म फेरि अनपढ छु, अनुमति देऊ तिम्रो मन पढ्छु। गाउँले केटी म फेरि अनपढ छु, अनुमति देऊ तिम्रो मन पढ्छु। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे मेला पातमा सँगसँगै जानलाई, सके हुन्छ घर गरी खानलाई। मेला पातमा सँगसँगै जानलाई, सके हुन्छ घर गरी खानलाई। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे संस्कारी छु, सुशील छु, महान छु, तिम्रो पनि केही बुझ्न चाहन्छु। संस्कारी छु, सुशील छु, महान छु, तिम्रो पनि केही बुझ्न चाहन्छु। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे मानेदेखि तिम्रै भर पर्छु म, गाउँमै बस्छु घर धन्दा गर्छु म। मानेदेखि तिम्रै भर पर्छु म, गाउँमै बस्छु
गयो मायाको निशानी, दुवैजना किसानी किसानी। बढ्दै गयो मायाको निशानी, दुवैजना किसानी किसानी। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे लाग्यो काम सबै थोक जान्ने, गोबर स्वर्ण हौ कि त घिन मान्ने। लाग्यो काम सबै थोक जान्ने, गोबर स्वर्ण हौ कि त घिन मान्ने। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे भए पनि सोझी र लाटी, हुर्केकी हुँ पाखामै घाँस काटी। भए पनि सोझी र लाटी, हुर्केकी हुँ पाखामै घाँस काटी। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे गर्नु पर्छ जुन बेलै काम, घरमा रोगी छन् मेरा बाउआमा। गर्नु पर्छ जुन बेलै काम, घरमा रोगी छन् मेरा बाउआमा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे ससुरा जानी छु रिझाउन, दिन्न तिम्रो परेली भिजाउन। ससुरा जानी छु रिझाउन, दिन्न तिम्रो परेली भिजाउन। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे साइनो जोडी मान्छेउ कि पिरा, बरु तिम्रो को को छन् घरतिर। साइनो जोडी मान्छेउ कि पिरा, बरु तिम्रो को को छन् घरतिर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई के हे हेर्दा रूपमा राम्री नै छौ त नि, किन बिहे नगरी हौ त नि। हेर्दा रूपमा राम्री नै छौ त नि, किन बिहे नगरी हौ त नि। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे आमाको लाई कोही थिएनन् साथी, जिम्मेवारी बोकी थिए काँधमाथि। आमाको लाई कोही थिएन साथी, जिम्मेवारी बोकी थिए काँधमाथि। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे भन्छ मनले तिम्रै भर परौँ, तिमलाई माग्न आउन म के गरौँ। भन्छ मनले तिम्रै भर परौँ, तिमलाई माग्न आउन म के गरौँ। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ खै कोसेली।
हे तिम्रो माया मनभरि साह्रो छ, एक्ली आमा छोड्न नि गाह्रो छ। तिम्रो माया मनभरि साह्रो छ, एक्ली आमा छोड्न नि गाह्रो छ। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खाइ कोसेली। मायालुलाई के दिउँ खाइ कोसेली।
हे आमालाई नि छोरीकै रहेछ भर, छोड्नै पर्छ एक दिन त माइती घर। आमालाई नि छोरीकै रहेछ भर, छोड्नै पर्छ एक दिन त माइती घर। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मायालुलाई के दिउँ।
कालमा समाउँदै हातैमा आमालाई नि राखौँला साथैमा। बुढेसकालमा समाउँदै हातैमा आमालाई नि राखौँला साथैमा। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।
हे यति एउटा कुरामा रोकेछ, आमा पाल्ने शर्तमा ओके छ। यति एउटा कुरामा रोकेछ, आमा पाल्ने शर्तमा ओके छ। मनकामनालाई
फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। मनकामनालाई फुलैको डोली, मायालुलाई के दिउँ खै कोसेली। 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 मायालुलाई के दिउँ खै कोसेली।
दुवै समूहलाई धेरै धेरै धन्यवाद छ अत्यन्तै मिठो यो दोहोरीका लागि। धेरै कुरा नबोलिकन, धेरै कुरा नभनिकन आजभोलि त दर्शक महानुभावहरूले पनि दोहोरीको कसले राम्रो गायो, कसले कस्तो गायो भनेर यहाँहरूले पनि छुट्याउनुहुन्छ। तैपनि हाम्रो आदरणीय समीक्षकज्यूहरूको कुरा सुनौँ। आदरणीय कोमल दिदी।
धन्यवाद चन्द्र भाइ। अनि भाका मिठो थियो, गायकी राम्रो थियो, सबै राम्रो छ। प्रीति गिरी र सुमन दुवैजना लमजुङकै हुनुहुन्छ र तर दोहोरीमा चाहिँ भर्खर चिनजान भएर घरजम बसाउने कुरासम्म आएर एउटा शर्तमा आएर अड्कियो। र सुमनको चाहिँ एकदमै राम्रो छ, सिलसिलेवार एकपछि अर्को व्यवस्थित ढङ्गले गाउँदै गाउँदै राम्रोसँग मेलोमिसो मिलाएर माथि आउँदै हुनुहुन्थ्यो। त्यसमा चाहिँ अब सुमनको एकदमै राम्रो छ, प्रीतिको पनि राम्रो छ। आजको यो दोहोरी चाहिँ मलाई राम्रो लाग्यो, सायद पुरुषोत्तमलाई पनि राम्रो लाग्यो होला। र हामीले मात्र होइन, एनटिभी प्लस हेरिरहनुभएका हाम्रो दोहोरी लोकदोहोरी कार्यक्रम यो हेरिरहनु भएको छ, जसले लोकप्रिय कार्यक्रम जो यो पर्खाइमा बस्नुहुन्छ उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ होला कस्तो छ भनेर होइन। त्यस कारणले गर्दाखेरि कलाकारहरूको प्रस्तुतिकरण राम्रो लाग्यो मलाई।
आदरणीय पुरुषोत्तम दाई।
धन्यवाद छ दिदी। बल्ल बल्ल यत्रो एपिसोडमा एउटा न्यौपाने आएको, उसैले पनि बिगार्छ कि भन्ने जौतिल पाकिरहेको थियो। जे होस् दिदीले अलिकति अपग्रेड गरिदिनु भयो, राम्रो छ भनिदिनु भयो। Thank you भाइ सुमन। कुरा के हुन्छ भने हामी प्रीति गिरी हामीले नदेखेको, प्रतियोगितामा भाग नलिएको होइन, अलिकति पटक पटक देखिरहेका मान्छेहरूसँग हाम्रो अपेक्षा अलिकति माथिल्लो हुँदो रहेछ।
हाई हुन्छ,
त्यसो भएर त्यो लेभलको शब्द संयोजन गर्न पर्यो। हुन त मान्छेका कुराहरू, गीत गाउन आउँदाखेरि कुन पीडाबाट, घरका कुराहरू होइन, व्यवहारिक पीडाहरू, यी अनेक पीडाले गाँजिरहेको छ। त्यस्ता बिचमा हाँसेर गीत गाइरहनु पर्ने परिस्थिति पनि हुनसक्छ र सरस्वती नफुरेको पनि होला। जति प्रीति गिरीको मैले आशा गरेको थिएँ त्यो भएको छैन बहिनी। यसमा चाहिँ किन भन्दा क्लियर भन्नुपर्छ तपाईँहरूलाई, फेरि पनि सुधारिनु। तपाईँहरूसँग हामीले धेरै ठुलो आशा गरेका हुन्छौँ। समग्रमा ठिकै छ, उज्जवल भविष्यको कामना। Thank you.
हजुरहरू दुवैजनालाई साङ्गीतिक जीवनको आगामी दिनमा यहाँहरूको यात्रा नेपाली लोकदोहोरीको क्षेत्रमा असाध्यै लम्किरहोस्, शुभकामना छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई अझै हामी एक घन्टासम्म यो दोहोरी सुनाउन मन लाग्छ, तर हामी समयको पाबन्दीमा छौँ। कार्यक्रम लोकदोहोरीको आफ्नै नियमहरू छन्, तपाईँहरूसँग हामी छुटेर जानै पर्छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, जय लोकदोहोरी।